नाम राजाको लिने, राजावादी भनेर भन्ने, राजावादीले आयोजना गरेको कार्यक्रममा कोही पनि नजाने। ऊ आफूले आयोजना गरेको जाने, आफूले नगरेर अरूले गरेको ठाउँमा जाँदैन जाने। एकता नै भएन, नस्वीकार्ने।
एकले अर्काको अस्तित्व नस्वीकार्ने।
त्यसले गर्दाखेरि यो राजावादी भन्नेहरूको संस्था फितलो भयो, असाध्यै कमजोर बन्यो। म गएँ, सबैकोमा गएँ।
तर आन्दोलनको सुरुवात भएको त चैत्र 15बाटै हो नि त, तपाईँहरूले सुरुवात गर्नुभएको हो नि त।
चैत 15मा त भनौँ न, अब हामी त म र मिरा राणा दिदीसँगै गएका थियौँ
हो, तपाईँसँग त हामीले रिपोर्टिङै गरेको हो चैत्र 15मा।
होइन।
हो।
गयौँ, मैले अलिकति बोलेँ। बोलिसकेपछि अनि मिरा दिदीको हस्बेन्ड भिनाजु, उहाँ चाहिँ बाहिर कारमै बसिरहनु भएको थियो, उहाँ बिरामी पनि हुनुहुन्थ्यो। अनि दिदीले भाइ भिनाजुलाई गाह्रो हुन्छ, अब हामी फर्कौँ भन्नुभयो। भनेर ल भनेर हामी फर्क्यौँ। त्यो फर्किने क्रममा तपाईँहरू सबैसँग भेट भयो, त्यही पनि त्यहाँ एक दुईवटा।
हो, हो,
अनि पुगेर हामी गौशाला नै पुगेको छैन, टियर ग्यास र गोली के के आयो आयो मञ्चमै, हेर्नु त।
हो,
अब त्यो मिरा दिदीले त्यति हतार गरेर नगए भए के हुन्थ्यो के हुन्थ्यो थाहा छैन त्यहाँ होइन। अब त्यो कस्तो भने त्यो बेलाको सरकारको कार्यशैली त्यही हो कि उसले चैत 15मा त्यो गर्यो, अर्का घर घरमा मान्छे राखेर टियर ग्यास, अब पब्लिकसँग टियर ग्यास छ होइन, डेट एक्सपायर भएको हो टियर ग्यास।
त्यो पनि डेट गएको टियर ग्यास।
अब के के अब पत्रकारको मृत्यु भयो, त्यतिका राष्ट्रिय गान गाइरहेको बेलामा गोली चल्यो।
हो।
त्यो जुन
धवल शमशेर रविन्द्र मिश्र राष्ट्रिय कसुरको मुद्दा लगाइयो, फौजदारी कसुरको।
त्यहाँ त भेट्यो कि अब दुर्गा प्रसादलाई पनि त्यही गरे, मुद्दा लगाइहाल्ने हो। रवि लामिछानेलाई के के मुद्दा लगायो लगायो नि। एक ठाउँबाट एउटा केसले मुद्दा बनाए त एउटा सहकारीको छ ल, त्यो के हो कसो हो न्यायालयले छिनफान गर्छ नि। आमामामा, सम्पत्ति शुद्धिकरण लगाइदिएको छ, सङ्गठित अपराध पनि लगाइदिएको छ होइन।
सङ्गठित अपराध
अब त्यो उनीहरूले जे चाह्यो त्यो मौखिक हुकुमी शासन भयो कि यसलाई यो गरिदियो, कानुन नभए पनि हुकुमी शासनले गर्दा माथि, त्यसले गर्दाखेरि अहिले यो हालतमा पुगे।
कानुनभन्दा माथि भनौँ न। यो विस्फोट भएको त्यही कारण हो।
अति भएको थियो, जनतालाई कानुनै छैन, उनीहरूको हातमा सबै जे गरे नि हुने।
राजाराम पौडेलज्यू, अब यहाँ चर्चा के हुन्छ भने मैले धेरै राजसंस्थावादीहरूसँग पनि अन्तर्वार्ता गरेको छु कि उहाँहरू के भन्नुहुन्छ भने झन्डै झन्डै दुई तिहाईको यो सरकार छ, बालेन शाह प्रधानमन्त्री छन्, बालेन शाहले चाहे भने राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा ल्याएर राजगद्दीमा राख्न केही गाह्रो छैन, बालेन शाहले चाह्यो भने राजसंस्था ल्याउन सक्छन् भन्छन्। तपाईँ के भन्नुहुन्छ?
मैले आशा गरेँ त्यही हो, मैले अघि पनि भनेँ। र
बालेनले चाह्यो भने त सक्छन् नि त होइन राजसंस्था ल्याउन?
अब दुई तिहाईको सरकार छ होइन। अब त्यो भनेको त्यही भने अब यसमा अलिकति अब्स्ट्रक्सन गर्नु भने राष्ट्रिय सभा, राष्ट्रपति होइन, अब केही उहाँलाई पनि त्यो चाँजोपाँजो मिलाउनु पर्ला नि त। उहाँले नि अब पहिलाको नेता जस्तो हुकुमी शासन गरेर त मिलेन, उहाँले त कानुनी बाटै कानुनी आधारमै जानु पर्यो, त्यही केही होला। तर जहाँसम्म लाग्छ उहाँले पुरै सपोर्ट गर्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ,
राजसंस्था ल्याउन सक्नुहुन्छ बालेन शाहले?
सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अब यत्रो दुई तिहाईको सरकार भएको बेलामा पनि अब त यो पुरानो संविधान त च्यात्नु परेन, अब त नयाँ बनाउनु पर्यो नि।
72 सालको संविधान।
अनि 72 सालको त्योभन्दा अगाडि अब सरकार परिवर्तन भएपछि चाहिँ नि संविधान संशोधन भइरहेछ नि, 19 सालमा बन्यो होइन। त्यसपछि आएर उसमा कतिमा 19 भयो, अनि 36मा भयो, अनि
36 46मा,
36, 46, 72
62 63मा 47 सालको संविधान बनाइयो।
होइन, चेन्ज भइरहेछ त संविधान।
हो, हो। 46 सालको आन्दोलनपछि 47 सालमा संविधान बनाइयो, 72 सालमा बनाइयो।
अहिले पनि गर्न सकिन्छ। अनि अब अहिले पनि त सकिन्छ, 72 सालको बनाइयो। त्यसैले गर्दा अब यो संविधान नयाँ बनाउनै पर्छ। यो संविधानमा टेकेर उहाँहरूलाई पनि गाह्रो छ, यसो गरौँ यो संविधान बनिएको छ, यो गरौँ यो संविधान बनिएको छ, खुर्को यो संविधान खारेज गरिदिएर अब नयाँ संविधान चाहिँ लेख्नुपर्छ र त्यो संविधान भएपछि राजा आउनु के गाह्रो हो र?
राष्ट्रपतिको ठाउँमा राजा होइन त,
होइन, राजा आए पनि अभिभावक हो नि, उहाँले शासन गर्ने त होइन नि त।
अभिभावक।
शासन त बालेनजीहरूले नै गर्नुहुन्छ नि, प्रधानमन्त्रीले गर्छ।
ए, अभिभावक राजा ज्ञानेन्द्र शाह, प्रधानमन्त्री बालेन शाह।
त्यति भयो भने त देश के हुन्छ के हुन्छ।
यो सुनौलो मौका पनि होला नि त बालेन शाहको लागि होइन? दुई तिहाई छ, महावीर पुन पनि उहाँकै मान्छे हुनुहुन्छ, अहिले मन्त्री बनाउनु भएको छ, दुई तिहाई पुगेको छ। राज संस्था ल्याउन बालेन शाहले चाह्यो भने तुरुन्त सक्नुहुन्छ भन्छन् कि विश्लेषकहरू।
तुरुन्तै चाहिँ नहोला, किनभने उहाँले प्रोसेस मिलाउनु पर्यो। पहिलाको नेता जस्तो हुकुमी शासन गरेर गर्ने भए त अब त्यो गणतन्त्र कसरी आयो त? संविधान लेखुन्जेल कसैलाई थाहा छैन,
हो।
कसैलाई थाहा छैन। त्यो एकैचोटि पढेर सुनाउँदाखेरि पो जिल्लो पऱ्यो नि त। त्यो पहिला केही थियो, न जनताको माग थियो, न केही थियो, के पनि थिएन नि त। एकैचोटि संविधान जारी गर्दाखेरि पो अनि धर्मनिरपेक्ष र गणतन्त्र अरे त्यसो गर्नु हुने। अब यत्रो जनताको चाहना अनुसार संविधानै फेरेर मजाले सकिन्छ। अब त्यही हो कानुनी, अब हामीले त कानुनको कुरो थाहा छैन होइन, अब हाम्रा सल्लाहकार पनि छैनन्, कोही पनि छैनन्, हामी त देख्ने सुन्ने भोग्ने त्यही
होइन, धेरै बुद्धिजीवीहरूले मसँगै भन्नुभएको छ, बालेन शाहले चाह्यो भने एक दुई दिनमै राजा ल्याउन सक्छन् भन्नुभएको छ।
सक्नुहुन्छ होला। म त्यो चाहिँ किनभने मलाई कानुनमा ज्ञान नभए भएर मैले त्यसै ठोकुवा चाहिँ गर्नु मिल्दैन।
किनभने दुई तिहाईले संसदबाटै राजा ल्याउन सकिहाल्छ नि, बहुमत छ।
सक्छ सक्छ। यो राष्ट्रिय सभा पनि खारेज गर्दै हुन्छ कान्दाकाजको त्यो भर्ती केन्द्र। अब कस्तो राम्रो सोचले ल्यायो होला त्यो होइन। राष्ट्रिय सभा देशका विद्वान वैज्ञानिक होइन, त्यस्ता त्यस्ता व्यक्ति ल्याउने भनेको त ल मन्त्रीका श्रीमती, नेताको श्रीमती, उसको उसको धेरै
भर्ती केन्द्रै बनाइयो नि, चुनाव हारेका नेताहरूलाई भर्ती गर्ने र आफ्ना कार्यकर्ताहरूलाई खाने मेसो बनाउने ठाउँ भयो राष्ट्रिय सभा।
भर्ती केन्द्रै भयो। त्यही त, त्यसले गर्दा अहिले बालेनजीले जे जे जहाँ जहाँ हात हालिरहनु भएको छ, धेरै राम्रो गर्नुभएको छ। मलाई त असाध्यै राम्रो लागेको छ एकदमै।
अब बालेन शाह प्रधानमन्त्री भइरहँदाखेरिमा रवि लामिछानेको त्यागको बढी चर्चा हुन्छ। रवि लामिछानेसँग त यहाँको अब उठबस सङ्गत कुराकानी भइरहेको पात्र पनि हुनुहुन्छ, व्यक्ति पनि हुनुहुन्छ। जहाँसम्म देश बनाउनको लागि बालेन शाहलाई उहाँले प्रधानमन्त्री छोडेको विषयलाई कसरी हेर्नुहुन्छ?
यो एउटा रविजीको ठुलो त्याग हो यो, किनभने पार्टी त उहाँले जन्मायो नि त, र यो पार्टीले सरकार आफ्नो हातमा लिएर देशमा राम्रो काम भयो भने त त्यो त रविजीकै हो भने किन प्रधानमन्त्री नै किन हुनु पऱ्यो र होइन?
हो।
उहाँ त पार्टी अध्यक्ष हुँदै हुनुहुन्छ। आफू अध्यक्ष भएको पार्टीले यो जुन एउटा संसारमा यति ख्याति कमाइराखेको छ, त्यो त रविजीको लागि त साह्रै राम्रो चिज हो नि, किन प्रधानमन्त्री नै हुनु पऱ्यो र? एकदम मिलेको छ अहिले प्रधानमन्त्री बालेनजी, अध्यक्ष रविजी र अहिलेका अब मन्त्रीमण्डलमा आएका यिनीहरू पनि एक से एकदम पढे लेखेको, बुझेको, संसार चिनेको त्यस्ता त्यस्ता दिग्गज व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब पहिला जस्तो त्यो भन सुन नातावाद कृपावाद त्यो हुँदैन। दक्षताको आधारमै उहाँहरूले सबै नियुक्ति के के गर्ने गर्नुहुन्छ। अब राजदूतदेखि लिएर सबै नियुक्ति अब खुल्ला प्रवेश गर्ने भन्नुभएको छ, त्यो कति राम्रो।
हो, खुला प्रतिस्पर्धाबाटै राजदूत नियुक्ति गर्ने भन्ने कुरा छ।
अब न्यायाधीश खुल्ला प्रतिस्पर्धाबाट भनेपछि पार्टीको त न्यायाधीश भएर नि अब एमाले केही बदमासी गर्यो, एमालेको न्यायाधीशले एमाले कारबाही गर्छ त कहिले? अब पार्टीको पनि न्यायाधीश हुन्छ, कस्तो सम्म। त्यसैले यस्ता चिज अब बिस्तारै बन्द हुँदै जान्छन्। एकदम आशा गर्ने, हतार गर्नु हुँदैन। यत्रो 35 वर्ष त कुर्यौँ होइन, अब अहिले 100 दिन पनि पुगेको छैन। त्यो जादु गर्ने त होइन नि यसमा। अब बालेनजी खटिरहनु भएको छ, बिहान 8 बजीदेखि बेलुका लेट नाइटसम्म नै मन्त्रालयमै हुनुहुन्छ होइन, खटिरहनु भएको छ। त्यसैले उहाँले बोलेन भन्नु त्यो वाहियात कुरा हो। त्यो
राजाराम पौडेलज्यू, अब सरकार बन्न साथ चाहिँ अब शासकीय सुधारका 100वटा कार्यसूची आए कि घर घरमा नागरिकता, राहतदानी कहिले हामीले पाएनौँ नि। हामी 2 वर्षसम्म पनि अब लाइसेन्समा चुचाइ त ट्रायल पास गर्यो, पास भनेर एउटा चिरपटो दिन्थ्यो कागजको, त्यहीमा चाहिँ लेमिनेसन गरेर हिँड्नु पर्थ्यो।
कहाँ पाउनु?
तर अहिले तुरुन्तै लाइसेन्स पाइने, घर घरमा नागरिकता, राहतदानी पुर्याउने बाचा गर्यो नि त सरकारले।
कसरी हेर्नुहुन्छ?
त्यही भएर यहाँ अब लाइसेन्सै भनौँ न, पहिला पहिला अब हामीले लाइसेन्स रिन्यू गर्न दियो, त्यो रिन्यू गरेर लाइसेन्स लिन जाँदाखेरि त्यो रिन्यू गरेर लाइसेन्सै एक्सपायर भइसकेको हुन्छ। त्यत्रो जुन देशमा त्यो कार्ड छापिँदैन, केही छैन, त्यही देशमा फेरि स्मार्ट कार्ड किन चाहियो? पहिले त हाम्रो नेपाली कागजकै ठिक थियो नि त, हो अहिले आधुनिक त्यो चाहियो, डिजिटलवाला सबै।
हो
पहिले त्यसको पूर्वाधार बनाउनु पऱ्यो नि, के पनि पूर्वाधार छैन, एकचोटि स्मार्ट कार्ड भनिदिएको छ, रिन्यू गरेर सबै कमिसन त हो नि।
हो, त्यसमा पनि कमिसन।
अब इम्बोस नम्बर आएन,
हो, त्यो पनि अङ्ग्रेजीमा अझ।
इम्बोस नम्बर आयो, सबै कमिसन, सबै कमिसन। त्यही भएर त जनता वाक्क ब्याक्क भएको कि।
अब सुकुम्बासी बस्तीमा बालेन शाहले जसरी पहिला सूचना दिएर बस्ती खाली गराए, सुकुम्बासीहरूले पनि सहर्ष रूपमा चाहिँ सुकुम्बासी बस्ती खाली भएको छ अहिले। हुन त सुकुम्बासीमा त 35 वर्षसम्म कम्युनिस्ट पार्टीहरूले राजनीति गरे नि त, भोट ब्याङ्क बनाए, सुकुम्बासीको भोट चाहिँ उनीहरूलाई चल्यो, तर सुकुम्बासीलाई जहिले पनि उनीहरूले त्यो सुकुम्बासी बस्तीमै राख्ने, भोट ब्याङ्क बनाउने काम हुन्थ्यो। बालेन शाहको सरकार आएपछि सुकुम्बासी बस्ती व्यवस्थापन जसरी भयो, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
म त यो पनि एकदमै राम्रो बलियो एउटा नमुना हो कि उदाहरण हो यो। त्यो सुकुम्बासी बस्ती भने चाहिँ अब एकताका चाहिँ एउटा रमाइलो के थियो भने, जुन हामीले बागमती सफाइ अभियान सुरु गऱ्यौँ होइन, सुरुमा हामी 7-8 जना 10 जना मिलेर सुरु गरेको बागमती सफाइ।
हो
अनि त्यो बेलामा हरेक शनिबार सफाइ हुने, अनि बुधबार बिहिबारको दिन चाहिँ नि, अनि अब शनिबार कहाँ कुन ठाउँमा सफा गर्ने त्यो ठाउँमा हामी हेर्न जान्थ्यौँ। र कतिपय ठाउँमा ओर्लिने ठाउँ पनि छैन, त्यहाँ डोजर लगेर बाटो बनाउनु पर्यो। त्यो गर्दै जाँदैथ्यौँ सुकुम्बासी बस्तीमा। अनि एक दिन गएर 3-4 जना महिलाहरू भेट भयो। हामी त्यही भोलिको लागि बाटो कहाँ बनाउने कहाँबाट खन्ने भनेर हेर्दै थियौँ। 3-4 जना महिला आएर, ल भर्खर एउटा मिटिङमा तपाईँको नाम लिएको यहाँ भेट भयो भन्नुभयो। ल कुन मिटिङमा मेरो नाम आयो, के विषयमा आयो भनेको, मैले चाहिँ नि यो सुकुम्बासी बस्ती हटाउनुमा तपाईँ धेरै लाग्नु भएको छ अरे भनेर त्यहाँ मिटिङमा नाम आयो भनेर भन्नुभयो। अनि त्यो बेला मुख्य सचिवजी हुनुहुन्थ्यो लीलामणि पौडेलजी, अनि मैले उहाँलाई भनेँ सुकुम्बासी बस्ती हटाउनेमा मेरो व्यापक छ अरे, उहाँहरूको मिटिङमा मेरो नाम आयो रहेछ भन्यो भने, अनि लीलामणिजीले राजाराम पौडेल भने होइन होला, लीलामणि पौडेल भने होला भन्नुभयो। हाँस्यौँ, ठट्टा गऱ्यौँ। भने त्यो जुन अहिले बालेनजीले सुकुम्बासी भनेर जुन विस्थापित गर्नुभयो नि, सक्कली सुकुम्बासीलाई त अब राम्रो उहाँले गरिरहनु भएको छ नि
हो हो
सक्कली,
हो
नत्र अब उहाँहरूको प्रायः नत्र अरूहरूको चाहिँ घर जग्गा यिनीहरू नभए त मान्छे रहन्छ नि त सबै।
हो, वास्तविक सुकुम्बासी भन्दा पनि हुकुमबासी धेरै रहेछन् भन्ने कुरा आयो।
सुकुम्बासीको घर नि 7 तला 8 तला घर, त्यो त सुकुम्बासी हुन्छ त होइन। त्यसले गर्दा उहाँले धेरै स्टडी अध्ययन गरेरै सारा डाटा लिएरै कसको घर कहाँ छ, जग्गा कहाँ छ, कति छ, उहाँले सबै निकाल्नु भयो नि त होइन।
हो।
त्यसै हानेको छैन, त्यसै हानेको छैन। उहाँले सबै डाटा आफू बोल्ने भए प्रमाणसहित अनि उहाँले त्यो ठाउँ खाली गर्नुभएको हो। तर सुकुम्बासी सक्कली सुकुम्बासीलाई चाहिँ नि सरकारले राम्रो हेर्नै पर्छ होइन। उहाँहरूको बालबच्चाहरूलाई पनि शिक्षा दीक्षा स्वास्थ्य यिनीहरू सबै निःशुल्कै गर्नु पर्यो। बस्ने एउटा स्थान उहाँहरूलाई उपलब्ध गराउनुपर्छ। त्यो गर्छ होला, सरकारले गरिरहेछ। तर जुन नक्कली यो नारा जुलुसमा हिँड्ने, ढुङ्गामुढा गर्ने अनि पार्टीको चन्दा खाने
सुकुम्बासी बस्तीमा त एउटा मेयर भन्ने पदै हुँदो रहेछ, उसले तलबै उठाउने रहेछ अथवा त्यहाँको भाडै उठाउने काम पनि हुँदो रहेछ नि त
हुँदो रहेछ, हुँदो रहेछ। त्यो थाहा पाइ मेयरै हुन्छ अरे ल,
सुकुम्बासी बस्तीको मेयर।
कल्पना पनि गरेको थिएन हामीले। अब त्यो जग्गा पनि त्यहाँको त किनबेच हुँदो रहेछ, लालपुर्जा चाहिँ नहुने, मौखिक यति लाख उति लाख भनेर
ठाउँ हडप्ने।
त्यही बेला सुनेको थिएँ मैले, एकजनाले कति 40 लाख कि कतिमा एक हप्ता अगाडि घर किनेको थियो अरे, बत्कियो। अब त्यहाँ लालपुर्जा केही हुँदैन।
गोपाल किराँतीको त सुकुम्बासी बस्तीमै घर, 7 तलाको,
अनि अनि
कम्युनिस्ट नेता, सर्वहाराको नेता हो नि त उहाँ त।
अनि अनि सबै हुकुमबासी।
अब त्यही अब जुन भोट ब्याङ्क आफ्नो आन्दोलनमा ढुङ्गामुढा गर्ने उ गर्ने जस्तै अब ती सबै विस्थापित भएपछि त अनि बौलाउँदैनन् पार्टीका नेताहरू, अब कसलाई भन्ने? त्यसैले गर्दा
तर शान्तपूर्वक चाहिँ सुकुम्बासी बस्ती व्यवस्थापन भयो नि त बालेन शाह प्रधानमन्त्री भएर आएपछि त।
धेरै शान्तिपूर्वक हो नि यो।
पहिला त ढुङ्गा मुढा हाना हान मुख छोडाछोड हुन्थ्यो, यसपालि त सबैले सहर्ष स्वीकारेर बस्ती खाली गरे।
स्वीकारेर सडक छोडेर बुझेँ नि, अब सरकारले छोड्दैन भन्ने कुरो होइन, अब न्यु खोजेर सकिँदैन भन्ने उहाँहरूले पनि बुझ्नुभयो, छोड्नुभयो। जे होस् कहीँ सामदाम दण्डभेद भन्ने यही हो, कहीँ दण्ड कहीँ साम दाम। अब त्यो
35 वर्षसम्म किन हुन सकेन राजाराम पौडेलज्यू?
कसरी हुन्छ भने
सुकुम्बासी बस्ती व्यवस्थापन किन भएन? विभिन्न आयोगहरू बने नि त, सुकुम्बासी आयोगहरू बने,
हेत्तेरी यो आयोग सायोग जे बन्छ सबै आफ्नो मान्छे भर्ती केन्द्र हो के, त्यो सबै आफ्नो मान्छे हो। न्यायाधीश पार्टीको हुनेले अब त्यो कार्यकर्ता पार्टीको हुँदैन, अब त्यो कर्मचारीहरू पनि छ।
सुकुम्बासीलाई लाल पूर्जा दिने भनेर आफ्ना कार्यकर्तालाई लाल पूर्जा दिए भन्ने आरोप छ नि त कम्युनिस्ट पार्टीहरूलाई।
त्यही होला,
नाम सुकुम्बासीको लिने, आफ्ना कार्यकर्तालाई लाल पूर्जा दिने आयोग भनिन्छ सुकुम्बासी आयोगलाई।
त्यही हो, सबै आफ्नो आसेपासेलाई पोस्ने त हो नि। तपाईँ हामीलाई कसले के दिन्छ र, केही सोध्न आउँछ र हामीलाई?
अचम्म रहेछ नि होइन, खोला बस्तीमा यत्रो वर्षसम्म त्यो गनाउने पानी त्यो बग्छ खोलामा, त्यो बाढी आउँदाखेरिमा त्यहाँ घरै बगाउँछ, पानी पस्छ त्यो बस्तीहरूमा।
अनि अनि त्यो बस्नेलाई पनि रिस्क छैन, त्यो खोला हो, कुन बेला बौलाएर आइदियो भनेदेखि त गएन, सबै जिन्दगी गएन। त्यो ज्यान ठुलो कि त्यो छाप्रो ठुलो? हामी
कम्युनिस्टहरूले त त्यहाँ तपाईँहरू यहीँ बसिराख्नुहोस्, तपाईँहरूले यहीँको जग्गा पाउनुहुन्छ भन्ने आश्वासन दिएका थिए अरे नि त।
होला, तर यही भनेर धेरै वर्ष झुलायो उनीहरूलाई पनि, धेरै वर्ष झुलायो। त्यही भएर यसपालि भोटमा पनि तिनीहरूले पनि विश्वास गरेन जस्तो लाग्यो। धेरै वर्ष झुलायो नि त, लाल पूर्जा दिने भन्ने के पनि नगरिदिने, अनि
भोट ब्याङ्क बनाइराख्ने।
भोट चाहिँ नि यसपालि खर्लक्कै त्यो पनि।
नेपालका कम्युनिस्ट पार्टीहरू कस्ता हुन् राजाराम पौडेलज्यू? सर्वहाराको लागि राजनीति गरेको भन्ने, दुखी गरिबको लागि भन्ने, आफू चाहिँ चप्पल पड्काएर आएका सर्वहारा नेताहरूको आज आलिसान बङ्गला, गाडी, श्रीमतीहरूलाई महँगो महँगो सरसामान,
अब तिनीहरू कम्युनिस्टै होइनन् नि, खै र कम्युनिस्ट आचरण?
के भयो 35 वर्षमा?
पहिला पद नपाउन्जेल, चप्पल पड्काउन्जेल कम्युनिस्ट थिए, जब पद पाए त्यसपछि कमाउनुतिर लागे होइन, कम्युनिस्टबाट चेन्ज भएर कमाउनिस्ट भयो।
कमाउनिस्ट
त्यसले गर्दाखेरि यिनीहरू सक्कली कम्युनिस्ट हुँदै होइन। तपाईँले भने जस्तो बरु सक्कली कम्युनिस्ट भनेको राजा महेन्द्र हो, राजा महेन्द्र हो।
सक्कली कम्युनिस्ट चाहिँ
यो अहिलेका त अवसरवादी, खालि भ्रष्टाचार, खाने खाने खाने, जति खाए नपुग्ने, कस्तो हो त्यो? धेरै।
अझै खान नपाएर बरबराइराखेका छन्।
अनि देश ग्रे लिस्टमा परिसक्यो, खान छोडेको छैन, हेर्नु त। देशप्रति त यति पनि छैन कि आफै। तर अहिलेको सरकारमा चाहिँ त्यो नियत छैन, देखिँदैन अहिलेसम्म। बालेनजीले एक पैसा भ्रष्टाचार गरे अहिले कतैले के पनि सुनेको के पनि छैन, केही सुन्नै पाएको छैन होइन। अब किनभने अहिलेको युवाहरू भयो कि, युवाहरूले एउटा के हुन्छ भनेदेखि उनीहरूलाई त अझ धेरै वर्ष केही गर्नु छ नि, बिचमा दाग लाग्यो भने त जिन्दगीभरि त्यो दाग पोल्छ तिनीहरूलाई, जिन्दगी नै खत्तम हुन्छ, भविष्य अन्धकार हुन्छ। त्यसले गर्दाखेरि त्यो विषयमा उहाँहरू सतर्क हुनुहुन्छ। हामीले केही अनैतिक काम गऱ्यौँ भने पहिलाका त बुढा भयो, अब यसै मरिन्छ उसै मरिन्छ, म कहाँ कमाएको कमाइ हो भन्ने, कमाएको कमाएको अरू केही नगर्ने। त्यसले गर्दाखेरि अब उलटपुलटै भयो।
हजुर, क्याबिनेटका मन्त्रीहरूलाई कसरी हेर्नु भएको छ? जस्तो अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, गृहमन्त्रीमा सुदन गुरुङ। सुदन गुरुङको त धेरै चर्चा पनि भयो। उहाँले आफू गृहमन्त्री बनेको भोलिपल्ट बिहानै केपी शर्मा ओली रमेश लेखकलाई घरमै गएर रातारात हेडक्वार्टरमा बसेर क्र्याप ज्याप पारेर ल्याएर जेलमा हिरासतमा राख्नुभयो। गृहमन्त्री सुदन गुरुङलाई यहाँले कसरी हेर्नुभयो?
अब मेरो व्यक्तिगत भेटघाट चाहिँ भएको छैन। उहाँ पनि अब उहाँको कार्यशैली यिनीहरू हेर्दाखेरि आँटिलो, जोसिलो, निडर के त्यो हुनुहुन्छ। यो बिचमा उहाँ अलिकति आफैले राजीनामा दिइसकेपछि उहाँ अझ खारिएर आउनुभयो जस्तो लाग्यो कि मलाई, अझ खारिएर, किनभने त्यो बेला भर्खर नयाँ केही कसो भ्याउन पाएको होला।
हो, हो,
अब यो बिचमा चाहिँ उहाँले अलिकति गहन अध्ययन पनि गर्नुभयो होला। यो देशलाई चाहिए त्यस्तै हो, जनताले चाहेको त्यस्तै मान्छे हो, ट्याङ्की ट्याङ
कानुन अध्ययन गर्दैछु पनि भन्नुभएको थियो। गृहमन्त्री भनेको आँटिलो, हिम्मतिलो, निडर चाहिन्छ, सुदन गुरुङ जस्तो।
निडर चाहिन्छ। अनि रविजी पनि त डरपोक त होइन, उहाँ पनि निडरै हो। तर उहाँको अहिले त्यो मुद्दा चलिरहेको भएर उहाँले अहिले मन्त्री सधैँ केही पनि खानु भएको छैन, सभापति बस्नु भएको छ। नत्र रविजी पनि आँटिलो हो, उहाँले खोल्न लाग्यो नि त त्यो बेला भुटानी शरणार्थीको फाइल होइन, त्यही भएर अब रातारात मिटिङ बसेर गरेर
हो, 7 बुँदे सहमति गरेर संविधान संशोधन गर्ने भनेर व्यवसायको घरमा बसेर
गरे, त्यो पनि जे गरे नि हो नि त्यो नि त। अनि रविजीलाई अब अनेक मुद्दा लगाएर आरजु राणालाई परराष्ट्र मन्त्री बनाएर उहाँले आरजु राणाकै फाइल खोल्नु खोज्नु भएको थियो। त्यसैले अब जे चिजमा नि अति भयो कि त्यो भएर अहिलेको रिजल्ट चाहिँ त्यो कारणले आएको हो।
सुदन गुरुङ चाहिँ गृहमन्त्री हुन लायक
हुन्। अहिलेको समयमा परिस्थितिमा देशलाई चाहिने यस्तै मान्छे हो, निडर, सुरो, कोही भनसुन पनि के पनि छैन, के पनि छैन, जे हो ल एन्ड अर्डर अनुसार चाहिँ अगाडि बढ्ने। हुन त अहिलेको सबैजना त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ मलाई। स्वर्णिम वाग्लेजी पनि अब त्यत्रो अर्थविद होइन, विद्वान मान्छे, अब अहिलेको परराष्ट्र मन्त्री त्यत्तिकै, शिशिर खनालजी पनि उहाँ पनि त्यत्तिकै हुनुहुन्छ होइन।
शिशिर खनाल।
अब महावीर पुन्जी, उहाँलाई न लोभ न लालच न केही के पनि छैन, आनन्द, उहाँलाई आफ्नो कामसँग मतलब छ, इनोभेसन
सरकारले त उहाँलाई पनि मन्त्रीको उपहार दियो नि त्यसपालि, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय।
दियो। त्यही त नि, उहाँ भ्रष्टाचार गर्ने मान्छे नै होइन र उहाँमा भएको ज्ञान होइन, इनोभेसन गर्ने भनेर उहाँले मन्त्री हुनुभन्दा अगाडि नै त्यो इनोभेसनै गरिरहनु भएको हो, दुनियाँ चिज होइन उहाँले निर्माण गरिरहनु भएको छ। त्यसले गर्दा सही मान्छेहरू अहिले नियुक्ति गर्नुभएको छ उहाँ प्रधानमन्त्रीजीले।
महावीर पुन कस्तो लाग्छ यहाँलाई?
महावीर पुन्जी भनेको मलाई असाध्यै विश्वास लाग्ने कि, मनमा पाप छल कपट के पनि छैन कि। उहाँसँग चाहिँ मेरो एकचोटि कस्तो भयो, एकचोटि के भयो भने कोरोनाको टाइममा एकजना बिरामी एम्बुलेन्समा यो अस्पताल लग्यो, ठाउँ छैन, त्यहाँबाट अर्को अस्पताल लग्यो, त्यहाँ ठाउँ छैन, त्यहाँबाट अर्को अस्पताल लग्यो, ठाउँ छैन, कहीँ ठाउँ नपाएर चाल्दा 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 त्यो बिरामीको त्यो अक्सिजन सिद्धिएर एम्बुलेन्सभित्रै डेथ भयो।
भेट भएको छ?
त्यो दृश्य देखेपछि मलाई असाध्यै गोस्नु, ए बाबा, उहाँको श्रीमतीसँगै हुनुहुन्थ्यो, यति ठुलो ब्याग बोक्नु भएको थियो, पैसा नभए त होइन होला होइन, तर पैसाले त सास फेर्न सकिँदो रहेछ, अक्सिजन चाहियो। असाध्यै भइसकेपछि अनि मैले महावीर पुन्जीलाई फोन गरेँ, डाक्टर साहब मैले एउटा साह्रै कारुणिक दृश्य देखेँ, यो कल्पना नगरेको बिरामी भएर मान्छे अस्पताल एम्बुलेन्समा लाँदा एम्बुलेन्समै बिरामी मर्ने भनेको, त्यो पनि अक्सिजन नभएर। त्यसैले हेर्नुहोस्, म त्यत्रो सम्पन्न मान्छे होइन, तैपनि म जे सक्छु, मलाई विश्वास तपाईँप्रति छ, म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु, अक्सिजन किनिदिनुहोस् भनेर उहाँको एकाउन्ट नम्बर मागेँ। तुरुन्त एकाउन्ट नम्बर मैले 1 लाख रुपियाँ हालिदिएँ। मलाई आफूलाई नै आनन्द आयो कि अब त्यो पैसाले त सास फेर्न सकिँदो रहेछ नि त, अक्सिजनै चाहिँदो रहेछ नि सास फेर्न होइन।
हो।
त्यसले गर्दाखेरि अब उहाँले कतिवटा अक्सिजन सिलिन्डरहरू किन्नुभयो, के गर्नुभयो, त्यसो मैले केही पनि सोद्धा नि सोधिनँ, मलाई इमान्दार हुनुहुन्छ, विश्वास लाग्छ। यस्तै उहाँको सबै काममा उहाँले बोलेकाहरू पनि सुन्छ कि मतलब छैन, आनन्द
त्यो त शैली के हो? उहाँ मन्त्रालयमै सुत्ने, मन्त्रालयमै पकाउने, मन्त्रालयमै खाने, कहिले कुँडो पकाउँदैछु भन्नुहुन्छ, कहिले के। महावीर पुन चाहिँ कस्तो कस्तो पात्र हुन् अलिकति?
चाउचाउ पकाएर। त्यो मनमा पाप छैन, छलकपट पनि के पनि छैन, आफ्नो काममा ध्यान दिने हो।
संसदलाई उहाँ स्कुल भन्नुहुन्छ, स्कुल पढ्न जान लागेको भन्नुहुन्छ।
त्यो एउटा उहाँमा भने निष्पक्ष, त्यो मनमा के पनि नभए मान्छे कि आनन्दी।
त्यस्तो मान्छे लाग्छ। त्यसले उहाँलाई मन्त्री छानेको चाहिँ नि असाध्यै राम्रो छ। आफ्नै क्षेत्रको पनि उहाँले धेरै वर्षदेखि त्यो विषयमा लाग्नु भएको हो, विभिन्न सरकारहरूसँग माग पनि गर्नुभएको हो, आफूले किताब लेखेर आफै बेचेर पनि त्यो संस्था चलाइरहनु भएको थियो होइन। त्यसले गर्दाखेरि अब उहाँलाई त्यसैको मन्त्री बनाएर अहिले बजेट पनि राम्रो दिएको छ।
हो
त्यसले गर्दा उहाँले अब भ्रष्टाचार गर्ने मान्छे होइन, राम्रो काम हुन्छ।
हजुर। अब धरान उपमहानगरपालिकाको मेयर भएका हर्क साम्पाङ यसपालिको चुनावमा श्रम संस्कृति पार्टी अब निर्वाचन आयोगमा दर्ता गराएर चुनावमा होमिनु भएको, झन्डै संसदमा उहाँहरूको 7 सिट छ। उहाँ त पार्टीको अध्यक्ष पनि हो र उपसभामुख पनि श्रम संस्कृति पार्टीबाटै उहाँहरूले दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख रुबिना ठाकुरलाई बनाएको छ, मधेसको चेलीलाई। तर उहाँ नयाँ भए पनि केपी शर्मा ओलीकै शैलीमा अहिले संसदमा प्रस्तुत हुनुभयो भन्ने कुरा छ कि उहाँ सरकारले गरेका जे काममा पनि विरोध गर्नुभएको छ। सुकुम्बासी बस्ती व्यवस्थापन गर्यो, सुकुम्बासीलाई न्याय दे, सुकुम्बासी बस्ती हटाउन पाइँदैन भनेर संसदमा उफ्रनुभयो। लगभग केपी शर्मा ओलीको दोस्रो भेरिएन्ट भन्छन् कि हर्क साम्पाङलाई। हर्क साम्पाङको हरकत ठिक भएन, नयाँ आएको र उपसभामुख त्यसकारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको, तर हर्क साम्पाङको शैलीलाई लिएर जे कुरामा पनि उहाँ विरोध गरिराख्नु भएको छ भन्ने उहाँमाथि आरोप छ। तपाईँले कसरी हेर्नुहुन्छ उहाँलाई?
म पनि अहिलेको हर्क साम्पाङजीको यो क्रियाकलापहरू हेर्दाखेरि जिल्ल परिरहेको छु कि त्यो
छक्क पर्नु भएको छ
छक्क पनि जिल्लै परिरहेको छु। जुन उहाँ त्यो बेला मेयर जित्नुभयो, त्यो बेला अब
संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी भनेर ओहो, अनि कस्तो राम्रो, मैले आफन्त त्यो कतो पाँचथरतिर
उहाँ त लौरोबाट चुनाव जित्नु भएको पहिला चाहिँ, पछि पार्टी त पछि खोल्नुभयो।
पछि खोल्नु भएको, अनि पाँचथरबाट त्यहाँका मान्छेहरू भेट हुँदा नि ल माटो हाल्नुहोस् है पनि भने मैले चुनावमा, उनीहरू पनि
ए तपाईँले माटोलाई भोट हालिदिनुहोस् भनेर भन्नुभएको पनि हो।
पाँचथरतिरको मान्छेलाई पनि भनेको थिएँ मैले। अनि त्यो मान्छे अहिले सदनमा हेर्छु के सोचेँ के निस्क्यो के निस्क्यो, अचम्मै लाग्यो। अब उहाँले अब उहाँमा अलिकति हामी भन्ने होइन म भन्ने त्यो मवादी रहेछ
हर्क साम्पाङमा मपाई तो छ।
एकदमै। त्यो देख्यौँ हामी भन्ने शब्द उहाँबाट आउँदैन, म जेमा नि म। जस्तो अहिले बजेटमा चाहिँ खानेपानीको लागि धरानलाई कति करोड
हो, राम्रै बजेट दिएको छ सरकारले।
राम्रो बजेट दिएको छ, त्यो मैले मागेर दिए भन्नुहुन्छ। सदनमा उहाँले त्यो पानी मागे त कहीँ देखेकै छैन, राजीनामा मागे सधैँ देखिन्छ, पानी मागे त कहिले पनि देखाएको पनि छैन, सुनेको पनि छैन। कहिले माग्नुभयो उहाँले र त्यो दिनुभयो। त्यसैले जे पनि मैले गरेको मैले गरेको मैले गरेको त्यो राम्रो होइन। अब नयाँ सरकार छ, केही गरौँ भन्ने चाहना छ सरकार, त्यसलाई त उहाँले त हेल्प पो गर्नुपर्छ त। अब जहिले पनि त्यो तिनजना उफ्रिया छ, तिनजनाले अरूले बोल्नै नदिने, बोल्या बोले बोल्या बोले बोल्या बोले नारा लगा लगा
अध्यादेश ल्याउँदा पनि विरोध, सुकुम्बासी बस्ती व्यवस्थापन गर्दा पनि विरोध, जे गर्दा पनि उहाँहरू विरोध गर्नुभएको छ।
जे पनि विरोध बाहेक छैन।
किन होला राजाराम पौडेलज्यू हर्क साम्पाङ?
त्यो बुझ्न सकिनँ मैले, यो नसोचेको पात्र जन्मिनु भयो कि उहाँ। मैले त धेरै राम्रो उद्देश्यको लागि अब रविजीहरूलाई पनि बालेनजीहरूलाई पनि उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ होला भनेको त ठ्याक्क विपरीत ध्रुवमा उहाँ मोडिनु भयो। किन हो थाहा छैन, किन हो थाहा छैन,
उहाँ कतै पुरानो पार्टीसँग गठजोड त गर्नुभएको छैन?
बेर छैन। अस्ति मैले फेसबुकमा एउटा फोटो एउटा राखेको थियो कि हर्कजीको फोटो अनि दिमाग टाउकोभरि अनि केपी ओलीजीको ट्रान्समिटरहरू के त्यो राखे, कसले बनाएको त्यो देखाएको थिएँ मैले। त्यो ट्रान्सफर्मरहरू होइन, के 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 त्यो दिमागमा सेन्स होइन, सेन्सरहरू के के चाहिँ सबै केपी ओलीको राखेर देखाएको थियो कि हुन नि सक्छ।
सेन्सर चाहिँ केपी शर्मा ओलीको।
नत्र यस्तो विरोध गर्नुपर्ने त अहिलेको सरकारले के पनि गरेको छैन। उहाँको के हो भने बालेनजी आएन, अब आएको बेला उठेर हिँड्नुभयो, हेर्नुहोस् होइन। त्यसले किन हो मैले बुझ्न सकिनँ,
नै मलाई त्यही केटी चाहिन्छ भन्ने हिसाबले उहाँले खालि बालेन शाह चाहियो भन्नुभएको छ क्या संसदमा। यो चाहिँ के हो राजाराम पौडेलज्यू?
त्यो मैले नै बुझ्न सकिनँ। यदि यो तालले बालेनजीलाई सदनमा बोलाउने हो भने बालेनजी नजानुहोस्, तपाईँ चिप हुनुहुन्छ, नजानुहोस्। त्यो बौला टिप्पणले बोलाउँदैमा तपाईँको मुख हेर्ने हो भने टिभीमा हेर भन्ने, जति पनि आइहाल्छ युट्युबमा, अनुहारै हो भने होइन। अनि उहाँले स्ट्याटस लेखिरहनु भएको छ, एकचोटि आएर सदनमा बोल्नु पनि भयो, जवाफ पनि दिनुभयो। त्यो सधैँ उहाँलाई त्यो त्यहाँ गएर भाषण सुन्ने त्यो फुर्सद छैन, उहाँले केही गरेर देखाउनु छ। त्यसले गर्दा बालेनजी अब यो व्यक्ति विशेषले बोलाए आएन भनेर नारा जुलुस गऱ्यो भने नजानुहोस्, त्यहाँ जानुभयो भने तपाईँ चिप हुन्छ, वास्ता नगर्नुहोस् यस्तालाई।
हर्क साम्पाङको शैलीलाई यहाँले के भन्नुहुन्छ?
यो भाँडभैलो उहाँबाट खै त्यो न सुनसरीको जनताको लागि उहाँले अहिलेसम्म केही माग राख्नुभयो, केही मागै छैन, माग छ खालि बालेनको राजीनामाले
बालेनको राजीनामा चाहियो, बालेन आएर संसदमा देखिनु पर्यो।
देखिनु पर्यो, के ठुलो मागै छैन कि गकिलो माग हुनु पर्यो नि।
जे गरे पनि सरकारले गलत गर्यो, सरकार उल्टो दिशामा छ।
कसरी यो उहाँ पनि त नयाँ चुनिनु भएको हो नि होइन, उहाँ त मिलेर ए यसो गरौँ यसो गरौँ सरसल्लाह अनुसार उहाँ त उग्र रूप त्यो भाँड भैलो मात्र गर्ने हुनुभयो।
त्यही त, नयाँ पार्टी, नयाँ चाहिँ पात्र।
त्यो चाहिँ नि अहिले अब यो हर्कजीको लागि राम्रो होइन यो है। यस अहिले हुन त धरानकै धेरै जनताले नै भनिसके,
उहाँहरू उदाउँदै गरेको पार्टी जनताको मन जित्नु पर्नेमा होइन,
यो तालले उहाँको चाहिँ नि राम्रो हुँदैन भविष्य चाहिँ नि।
आउँदो चुनावमा उहाँहरूको भविष्य सङ्कटमा छ।
त अहिले नै केही क्षणमै होला जस्तो लाग्छ मलाई। यो सधैँको यो भाँड भैलोले त हुँदैन नि होइन। राम्रो काम एउटा केही पो गर्नु पऱ्यो त, खै सुनसरीका जनताको माग केही छ त भने यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो। खानेपानीको कुरा गर्नु, खानेपानी कहिले मागेको देखिनँ, कहिले मैले बजेट ल्या भन्नुहुन्छ। त्यसले गर्दाखेरि यो हर्कजीलाई एउटा सुझाव पनि,
सुझाव दिनुहोस् त राजाराम पौडेलज्यू, हर्क साम्पाङले यो अन्तर्वार्ता हेर्नुभयो भने तपाईँको सुझाव के छ उहाँलाई?
अब एउटा हर्कजीलाई के सुझाव दिन्छु भने अहिले जनता तपाईँप्रति जुन जागरुक एकदम आशा भरोसा गरेका थिए, तपाईँका अहिलेको त्यो सदनमा गरिरहनु भएको क्रियाकलापले तपाईँबाट निराश भएको छन् है। तपाईँबाट पनि केही सृजनशील काम होस्, केही देशको लागि, आफ्नो चुनावी क्षेत्रको लागि केही गरौँ, कसो गरौँ, त्यो सल्लाह सुझाव त्यो त्यतातिर लाग्नुहोस्। यो जहिले नै राजीनामा दिए यो भएन, त्यो खालि तिनजना उठेको छ, अरू बोल्नै दिएको छैन सभामुखले
प्ले कार्ड बोकेको छ संसदमा, उफ्रिया छ, हर्कको हर्कत भन्न लागिसके।
होइन, सभामुखले। त्यसले गर्दाखेरि यो तपाईँको लागि अति प्रत्युत्पादक हुन्छ हर्कजी, किनभने तपाईँबाट पनि जनताले धेरै आश गरे, एकदमै ठुलो आश गरे जनताहरू हो माटो पार्टी भनेपछि। तपाईँले धरानमा मेयर हुँदाखेरि गरेका क्रियाकलापले गर्दाखेरि, तर अहिले तपाईँ त्यसको विपरीत भइदिनु भयो मेयरको भन्दा। त्यसले गर्दा एउटा सुझाव, तपाईँ अलि संयम हुनुहोस्, निर्माण विकास आफ्नो चुनाव क्षेत्रको लागि के के आवश्यकता छ, त्यहाँ के गर्नुपर्छ, यस्ता सल्लाह सुझाव यस्ता चिजहरूलाई नारा नलगाइकन पनि गर्न सक्नुहुन्छ। त्यो सधैँ नारा जुलुसले बालेनले राजीनामा दिएर के हुन्छ त? सुनसरीको जनतालाई के हुन्छ? उहाँलाई के हुन्छ? उहाँ प्रधानमन्त्री हुने भएन बालेनजीले राजीनामा दिएर 7 सिटले प्रधानमन्त्री हुन पाइएन। अनि किन अरूको विरोध गर्नु, बरु सृजनशील काम गर्नुहोस्, मेरो सुझाव।
हजुर राजाराम पौडेलज्यू, पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न उठेपछि उहाँले राजीनामा दिनुभयो होइन। बालेन शाहले गृह मन्त्रालय आफूसँगै राखेर 48 दिनपछि फेरि गृहमन्त्रीमै सुदन गुरुङ आएर पदभार ग्रहण गर्दाखेरिमा उहाँले एउटा ठुलो घोषणा गर्नुभयो कि 2058 साल जेठ 19 गते शुक्रबार राति भएको दरबार हत्याकाण्डको म फाइल पुनः खोल्छु, यसमा सत्य तथ्य बाहिर म लिएर आउँछु भन्ने उहाँको यो विषय के हो?
यो असाध्यै राम्रो विषय। यो करिब करिब जनताले बिर्सिसकेको, बोल्न नसकेको यो विषयलाई उहाँले फेरि उजागर गरिदिनु भयो। त्यो किनभने म आफै पनि भन्छु, त्यो दरबार हत्याकाण्डमा जुन युवराज दिपेन्द्रलाई मुसियो नाम लगाइयो होइन, अनि राजा ज्ञानेन्द्रलाई दाइमारा भनेर आरोप लगाइयो हो।
दोष हो हो हो।
किनभने मैले त्यो हेर्नुहोस्, मैले धेरै अन्तर्वार्ता नै मैले भनेको छु, जुन दिन दरबार हत्याकाण्ड भयो त्यो दिन म त्यो रातभरि मलेखुको पुलमुनि गानाको सुटिङ गरिरहेको थिएँ।
सुटिङ गऱ्यौँ। अब बिहान अलिअलि घाम उदायो, घाम आएपछि सुटिङ प्याकअप भयो। भएपछि अब त्यो तल खोलादेखिको त्यो सामान सबै लिएर आएर कहिले कहिले त्यो भनेर अनि म, वसुन्धरा भूषाल दिदी, धीरेन शाक्य, अनि श्रीषा कार्की, अनि हामी चार पाँचजना हिँडेर जाउँ होटलसम्म, मर्निङ वाक पनि हुन्छ, हिँडेर जाउँ भनेर सर गयौँ। जाँदै थियौँ, सर एउटा गाडी आयो। गाडी यसो हेरेको राजा ज्ञानेन्द्र, बिहानै 5:30-6 जति बज्यो होला। सर कहाँ गएर आइसक्यो होला यति बेलासम्म, यति बेला भन्ने गफ गरियो। अनि अलिक पर जाँदै थियौँ, त्यहाँ एउटा दाहिने साइडमा एउटा त्यो पङ्क्चर टाल्ने, टायर पङ्क्चरहरू टाल्ने पसल रहेछ। अनि त्यो त्यहाँको मान्छेले, राजम दाई एउटा घटना थाहा पाउनु भयो भन्यो। के भाइ भन्ने, ए दिपेन्द्रले बाउ आमा सबै बहिनी दाइ भाइ सबैलाई मारेर आफूले नै सुसाइड गर्यो भन्यो। ए के कुरो गरे यो भन्यो। हो दाइ, हामी रातभरि यहाँ रेडियो सुनेर बसिरहेछौँ, दिपेन्द्रले सबैलाई मार्यो आफू नि मऱ्यो भन्नुभयो। त्यहाँबाट त हस्याङ फस्याङ गएर होटलमा गइयो। होटलमा गएर अब त्यो बेला त ल्यान्डलाइन मात्रै, मोबाइल छैन। अब घरमा फोन गर्नु पऱ्यो बुझौँ भने त्यो टेलिफोन एउटा कमन त्यो पब्लिक टेलिफोन बन्द छ। के गर्ने के गर्ने के गर्ने, कुर्दा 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 8:30-9 बजीतिर मात्र त्यो सटर खोल्यो। गएर त्यसपछि फोन गरेको, लाग्दैन फोन कतै। अनि लास्टमा मैले शिवहरी पौडेलजीलाई फोन गरेँ, उहाँको त घर नैकापमा। अनि मैले शिवहरीजी यस्तो यस्तो सुने के हो भने, हो दाइ एकदम हत्याकाण्ड भएको छ, अनि के छ त्यहाँ, अब हामी फर्किन मिल्छ कि मिल्दैन भने, अहिलेसम्म चाहिँ त्यस्तो के पनि भएको छैन दाइ, आइहाल्यो हुन्छ भन्नुभयो। ल भनेर ढाकढुक ढाकढुक ब्यागेजहरू प्याकिङ गरियो र काठमाडौँ आइयो। कहीँ केही पनि भएन, घर आइयो। त्यसरी मैले दरबार हत्याकाण्डको दिन राति, अब हत्याकाण्ड राति भयो, उहाँलाई मैले बिहान मलेखुमा भेटेको राजालाई।
हो।
त्यसले गर्दा राजाको नाम मुछेर त्यो गरिरहेको छु। यो सबै यो विदेशी दलालहरूको चलखेल हो, यो पुरै विदेशी दलालहरूकै चलखेल हो
दरबार हत्याकाण्ड पनि विदेशीहरूकै डिजाइन हो।
एकदमै। त्यो अरू बाहिरको मान्छे छिर्नै पाउँदैन, कसरी पब्लिक आएर मार्ने कुरो आएन। त्यो पुरै यो ग्रान्ड डिजाइन अन्तर्गतै भएको हो यो।
राज संस्था सिद्ध्याउने ग्रान्ड डिजाइन हो दरबार हत्याकाण्ड।
एकदमै परिवारै नाश गर्ने नि हुन्छ त। ल एकजनाले हत्या गरेर अरू त हुन्छ नि, परिवारै स्वाहा। त्यसले गर्दाखेरि यो अब कुन कुन शक्ति लागेका छन्, अब त अलमोस्ट अहिले धेरै नै आउट भइसकेको छ को को भनेर होइन। अब त्यो चिजलाई अहिले छानबिन गर्ने भनेर जुन दायरामा ल्याउनु भएको छ, साह्रै राम्रो काम, एकदम राम्रो काम सुदनजी।
सुदन गुरुङ गृहमन्त्रीले।
यसै गरी अगाडि बढ्नुहोस्, जनताको मन जित्नुहोस्, सत्य तथ्य जनतालाई जानकारी गराउनुहोस् र यी अपराधीहरू को हुन् के हुन् सबैको अगाडि ल्याउनुहोस्। शुभकामना छ।
राजाराम पौडेलज्यू, यो दरबार हत्याकाण्ड हुँदाखेरिमा छानबिन समिति बनाइयो नि त, केशव प्रसाद उपाध्याय जो न्यायाधीश हुनुहुन्थ्यो तत्कालीन समयमा र तारनाथ राणाबाट सभामुख, उहाँले दिएको प्रतिवेदनमा पारिवारिक घर कलह र प्रेम सम्बन्ध दिपेन्द्रको त्यसकारण भएको रटट भटट भन्ने हिसाबले हास्यात्मक हिसाबले प्रतिवेदन सार्वजनिक गरियो नि त, त्यो चाहिँ के थियो?
ए बाबा, त्यो अब ग्रान्ड डिजाइनभित्र नै पऱ्यो नि, त्यो पनि डिजाइन भइसकेको छ। त्यसपछि कसलाई के बोलाउने कसलाई के बनाउने त्यो चिज त पहिल्यै ग्रान्ड डिजाइन भइसकेको हुन्छ नि। त्यो तुरुन्तै अपरझट मरेको होइन नि, अपरझट मारिएको होइन, त्यो त पुरै ग्रान्ड डिजाइन को को संलग्न छ। त्यसैले यो छानबिन जुन गर्छु भन्नुभयो त्यो एकदम स्वागतयोग्य कुरो छ। अब सत्य तथ्य के हो, अब भित्र त दरबारभित्र हामी छिर्ने कुरो आएन, के पनि छैनौँ। त्यो बेला त एक त हामी त मलेखुमा सुटिङ गरिराखेका थियौँ। एकदमै राम्रो कुरो यो।
अब कतिपयले चाहिँ राजा दिपेन्द्रको मुकुटो लगाएका, मुखुन्डो लगाएका 7 जना साप सुटरहरूले गोली चलाए भन्ने पनि एक पाटो छ फेरि।
के के आएछ के के आएछ। अब दिपेन्द्रको मास्क लगाएर गरेको भन्छ, अब अहिले फेरि आउँछ दिपेन्द्रलाई त अघिल्लै दिन मारेर, अगाडि सबभन्दा पहिले उसलाई मारेर उ गरेको भन्ने पनि आइरहेछ।
हो, मुखुन्डो लगाएका साप सुटरले गोली हाने।
नत्र दिपेन्द्रले त्यत्रो राइफलले आफूले आफूले कञ्चना हान्न सक्छ भने त्यो पुग्दै पुग्दैन नि, होइन राइफल। त्यसले गर्दाखेरि त्यो पत्यार लाग्ने कुरै छैन। अब पार्टी चलिरहेछ, पार्टी चलिरहेको बेलामा गएर कता को बडामहारानीको डेथ कता भएको छ, राजाको कता भएको छ, लखेटी लखेटी भएको छ, होइन। त्यसले गर्दाखेरि यो अब अहिले नयाँ सुन्न आएको चाहिँ दिपेन्द्रलाई पहिल्यै मारिसकेको थियो अरे भनेर नि सुन्न छ। त्यसैले सत्य तथ्य के हो अब यो आयोग बनेपछि हामीले थाहा पाऊँ।
हजुर, तर अनुत्तरित प्रश्नहरू छन् नि त दरबार हत्याकाण्डसँग जोडिएका, जस्तो नजिकै रहेको त्रिभुवन त्रिवी शिक्षण अस्पताल वीर अस्पताल नपुर्याइकन किन चाहिँ छाउनी पुर्याइयो, पोस्टमार्टम किन गरिएन, यी लगायतका अनुत्तरित प्रश्नहरू दरबार हत्याकाण्डसँग जोडिएका छन्। त्यसको लगत्तै प्रेक्षाको राराताल घुम्ने क्रममा कसरी चाहिँ दुर्घटना भएर उहाँको मृत्यु भयो,
अब त्यही त, यो त सबै शङ्कै शङ्का छ, कसैले सही सत्य कुरो कसैले पनि थाहा छैन, होइन। किनभने दरबारभित्र पस्ने कुरो आएन, जनता छिर्ने कुरो आएन,
यत्रो सुरक्षा फोर्स गढै थियो फेरि।
गढै हुन्छ, होइन। त्यहाँ चरो मुसो पनि छिर्न पाउँदैन अनुमति नलिकन त पनि। त्यस्तो ठाउँमा अब त्यसपछि लगेर तपाईँले भने जस्तो किन छाउनी पुर्याउनु पऱ्यो, होइन, नगि चाहिँ अब छाउनी भने चाहिँ अब
यो नजिकै अब वीर अस्पताल थियो, त्रिवी शिक्षण अस्पताल थियो,
त्यो हो। अब राजा चाहिँ परमाधिपति भएर चाहिँ आर्मीकै हस्पिटलमा लगायो, त्यो पनि हुनसक्छ, होइन।
त्रिभुवन सदन किन भत्काइयो त?
त्यो पनि शङ्का छ, के हो के हो, किन भत्काएको त्यो त ऐतिहासिक चिज हुन्थ्यो, होइन।
प्रमाण त्यहीँबाट पाउन सकिन्थ्यो, पोस्टमार्टमै गरिएन नि।
गरिएन। दिपेन्द्रको दाह संस्कार गर्दाखेरि कर्फ्यू लगाएर लानु पर्यो। एउटा शवयात्रामा पनि कर्फ्यू लगाएर हुन्छ, के के भएको छ, के के भएको छ। त्यसैले अब यो यसको निष्पक्ष
नेपाली जनताहरूले यसको यथार्थ चाहन्छन् होइन?
एकदमै खास के रहेछ त। अब हामी पनि हेरी हेरी त हो नि, देखाए सुने कसैले छैन, हेरी हेरी त हो नि। अब उहाँहरूले जब भित्र डेप्थमा गएर उहाँहरूले खोज तलास गर्नुहुन्छ, एनालाइसिस गर्नुहुन्छ, अनि थाहा हुन्छ।
हजुर, अब तत्कालीन समयको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला स्वर्गीय भइसक्नु भएको छ। तत्कालीन समयको गृहमन्त्री रामचन्द्र पौडेल अहिले राष्ट्रपति हुनुहुन्छ। अब केशव प्रसाद उपाध्यायको निधन भइसकेको छ, तारानाथ राणाभाट जिउँदो हुनुहुन्छ र राजपरिवारमा अब पारस शाह, कोमल र राजा ज्ञानेन्द्रको परिवार त जिउँदो हुनुहुन्छ सबैजना। यत्तिकै आधारमा सत्य तथ्य बाहिर आउला राजाराम पौडेलज्यू? रामचन्द्र पौडेलमाथि अनुसन्धान गर्नुपर्ने होला अब।
आउला, गर्नुपर्छ, गर्नुपर्छ। राष्ट्रपति भने त पद पो भयो त, रामचन्द्र पौडेल भने त मान्छे हो नि त।
हो, राजा वीरेन्द्रको वंशनाश हुँदा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
अनि त्यो मान्छे र पद बेग्लै कुरा हो कि। राष्ट्रपति भन्ने एउटा पद हो, सर्वोच्च पद हो। रामचन्द्र पौडेल भनेको व्यक्ति हो। त्यसले गर्दा उहाँमाथि छानबिनै हुनु हुँदैन भन्ने कुरो त्यो पहिलाको यो 35 वर्ष शासनको कुरो हो, होइन। अब यही नयाँ संविधान बनाउनु पर्यो भनेको जो माथि शङ्का छ, जे छ, जो त्यो बेलाको बहालवाला कर्मचारी थिए, जोसुकै जुनसुकै पदमा बसे पनि तिनीहरूको छानबिन हुनुपर्छ। राष्ट्रपतिलाई नगर्ने, उसलाई गर्ने, त्यो त निष्पक्ष भएन।
अब तत्कालीन समयमा माओवादीले जनयुद्ध सुरु गरेको थियो। बाबुराम भट्टराईले दरबार हत्याकाण्ड भएकै दोस्रो दिनमा कान्तिपुर दैनिकमा समाचार एउटा लेख छाप्नु भएको थियो। कसरी छाप्नुभयो भन्ने प्रश्न उहाँमाथि पनि छ। केपी शर्मा ओली लगायतसँग पनि यस सम्बन्धमा छानबिन गर्नुपर्छ भन्ने कुरा उठेको छ। बाबुराम भट्टराई, केपी शर्मा ओली। अब बाबुराम भट्टराईले कि पहिले लेख तयार पारेको हुनु पर्यो, दरबार हत्याकाण्ड राति भएको छ, भोलि कसरी उहाँको लेख आयो भन्ने प्रश्न छ।
एकदमै यो कति शङ्कास्पद छ, ल हेर्नुहोस् न। भनेपछि यो अब त्यो आर्टिकल त प्रेसमा जानु पर्यो, कम्पोज गर्नु पर्यो, प्रुफ रिडिङ हेर्नु पर्यो, अनि पो छापिन्छ त, होइन। दरबार हत्याकाण्ड कुन बेला भएको छ? 9-10 बजीतिर भएको छ राति।
हो, राति भएको छ।
अनि कति बेला लेख्नुभयो, होइन, कति बेला कान्तिपुरमा पुर्याइदिनु भयो, कति बेला त्यो कम्पोजरले कम्पोज गर्यो, होइन, प्रुफ रिडिङ हेर्नु पर्यो, अनि पो लगेर प्रेसमा हाल्छ त। भनेपछि यो चिज पहिल्यै रेडी नै भइसकेको हुनुपर्छ कि।
त्यसले यो
पूर्व डिजाइन हुनसक्छ, pre planning.
Pre planning, grand design, त्यसले गर्दा अब सत्य तथ्य हामीले आश गरेका छौँ।
राजा वीरेन्द्र कस्ता राजा थिए राजाराम पौडेलज्यू?
राजा वीरेन्द्र धेरै शालीन, अति शालीन, त्यो राजा भएर त्यति शालीन भए पनि हुँदो रहेछ जस्तो लाग्यो कि। अब
जनप्रिय राजा थिए होइन वीरेन्द्र त?
एकदमै नेपाली जनता भनेपछि केही हानि नोक्सानी नहोस्, नत्र त्यो हलेरीमा माओवादीले त त्यो सिद्ध्याउन लगाइसकेको थियो नि त, चारैतिरबाट आर्मीले घेरेर। तर राजाले सबै नेपाली हुन्, नेपाली मार्नुहुन्न भनेर राजाले बचायो नि त। अनि तर के के भयो के के भयो,
जनप्रिय राजा थिए।
जनप्रिय
राजसंस्था मास्ने डिजाइन हो दरबार हत्याकाण्ड।
एकदमै। अब यसमा अन्तर्राष्ट्रिय चलखेल पनि छ होइन, अब बिस्तारै खोल्दैछन् मान्छेहरूले के के भएको थियो, के के माग राखेका थिए होइन, भारतले के माग राखेको थियो, चाइनाबाट हतियार खरिदीको आदि इत्यादि त्यो बेलाका अन्तर्राष्ट्रिय विषयहरू पनि छन्। अब योसँग मिसिएका त्यो सबै छानबिनले गर्छ।
हजुर। अब गृहमन्त्री सुदन गुरुङले यसको फाइल खोल्ने भन्नुभएको छ, हरेक फाइल खोलिन्छ भन्नुभएको छ। अब राहुल आयोगको प्रतिवेदन पनि कार्यान्वयन गर्ने भनेर काठमाडौँमा 1800 रोपनी जग्गा हिनामिना भएको विषय आइरहेको छ, सबै फाइल खोल्छु भन्नुभएको छ। निर्मम तरिकाले 35 वर्षमा भएका सबै कुराहरूको बाहिर ल्याउनु पर्ने हो राजाराम पौडेलज्यू।
एकदमै। त्यसैको लागि त अहिले यो नयाँ सरकारलाई म्यान्डेट दिए त जनताले।
अब मदन भण्डारीको हत्या प्रकरण पनि छ, निर्मला पन्तको बलात्कारपछिको हत्या पनि छ।
छ छ कति छन् कति छन् यस्ता अपराधहरू त, अपराधै अपराधको झुन्ड छ कि अहिले, अपराधै अपराध। त्यसले गर्दा अब यी सबै चिज जनताले त्यही आशाले अहिले
हो, दरबार हत्याकाण्ड मात्र होइन, मदन भण्डारीको हत्या हो कि रहस्यमय दुर्घटना हो त्यो पनि आउनु पर्यो भन्दैछन् नि।
त्यही त। अब त्यो बेला नि मदन भण्डारीको विभिन्न कुरा सुनिन्छ, कहाँदेखि फलो गरे, कहीँ अब अमर लामा एकजना बाँचियो,
किन मारियो, पछि किन मारियो,
उसले मुख खोल्छ भनेर
यो सबै कुरा जनताले जान्न चाहन्छन्।
जान्न चाहन्छु। अमर लामाले मुख खोलिदियो भने त फेरि बर्बाद हुँदैन। उसलाई त्यो बेला जेलमा राखेको थियो नि, त्यहाँ ठिक थियो कि उसलाई जेलभित्र सेफ त थियो नि, जब रिहा गर्यो मारिदियो।
अन्त्यमा राजाराम पौडेलज्यू, नयाँ सरकारलाई तपाईँको आग्रह, चाहना, सुझाव के छ?
अब यही हो, सबै जनताले आशा गरेका छन्, भरोसा गरेका छन्। अब केही विरोधीहरू त भइहाल्छन्, त्यही विरोधीहरू धेरै हुने, अलि भाँडभैलो गर्न खोज्ने भए त्यसैको लागि शान्ति सुरक्षा चाहिएको हो, तपाईँसँग छ, निकाय छ र जनताले धेरैभन्दा धेरै ठुलो आश गरेका छन् तपाईँहरूबाट। जनतालाई निराश नबनाइदिनुहोस्। आफ्नो धर्म संस्कृति आफ्नो जसरी हुन्छ देशको रक्षा, हाम्रो धर्म बचाउनु पर्यो, संस्कृति बचाउनु पर्यो, त्यसको लागि यो अहिलेको संविधान फाल्नै पर्छ। अब थोत्रो संविधानलाई टेकेर नयाँ काम,
संविधान संशोधन गर्ने भनेर कार्यदलले सुझाव लिइराखेका छन् त, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री खिलराज रेग्मी, अब पूर्व प्रधानमन्त्रीसँग यो चाहिँ
त्यही त, त्यो औपचारिकता हो, त्यो औपचारिकता ठिक छ, त्यसै मन लागि गरे होइन, त्यो सबैसँग परामर्श गरेर गरे राम्रै हो होइन। अब त्यो परामर्शमा छ नि, अब पुरानो दलले त कहाँ यो संविधान खारेज र ऊ त मान्छे मान्दैनन्, तैपनि लिएको राम्रो नि, के भन्छन् त होइन। ठिक छ, आफूले गर्ने आफ्नो ट्र्याक नछोडिकन गर्ने, तर जनताले चाहेको चिज तपाईँहरूले पुरा गर्ने, त्यो गर्नुहोस्।
हजुर। अब बालेन शाहलाई एउटा अर्को थापिराखेका छन् कि संसदमा आएर उहाँले सीमाको विषयमा भारतले मात्रै नेपालको जग्गा मिचेको होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ, म प्रधानमन्त्री भएपछि थाहा। अब दुई मित्रवत देश साथीहरूको रूपमा चाहिँ बसेर यसलाई सल्टाउनुपर्छ र यसमा इङ्ल्यान्डलाई पनि सहभागी गराउनुपर्छ भनेको यहाँ हङ्गामा गरेर बालेन शाह देशद्रोही राजीनामा दे भनेर संसदमा विपक्षीहरूले हङ्गामा गरेर माफी माग्नुपर्छ, नभए राजीनामा दिनुपर्छ, सच्याउनुपर्छ भनिराखेका छन्। यो विषयलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो पनि मलाई राम्रो लागेको छ यो विषय, यो नयाँ कुरो थाहा पाइयो होइन। बालेनजीले त्यसै त बोले होइन होला, प्रधानमन्त्री जस्तो भए मान्छेले त्यसै बोल्ने कुरो नि भएन, के प्रमाणकै आधारमा उहाँले बोल्नुभयो होला। यो के अर्को एउटा कुटनीति के पनि हुनसक्छ भन्ने मलाई लागेको चाहिँ, ए हामीले पनि तिमीहरूको जग्गा मिच्या छौँ है भनेपछि इन्डिया नै अब चल्न खाएको, नत्र वास्ता गरेको छैन नि। हामीले विभिन्न रिपोर्टहरू यिनीहरू दिँदाखेरि उनीहरूले अहिलेसम्म खोलेरै हेरेको छैन, भारतले खोलेकै छैन। ए अब हामीले पनि तिमीहरूको मिच्या छौँ भनेपछि अब जागरुक हुन्छ नि त। अनि कुरा गर्ने सजिलो भयो, ए तिमीहरूले नि मिच्याइरहेछ, हाम्रो नि मिच्याइरहेछ, मिलौँ, कुरा गरौँ। अब कुरा गर्ने वातावरण बन्यो नि, नत्र त त्यो पनि लाग्छ मलाई त्यो लाग्छ कूटनीतिक चाल होला।
ए कूटनीतिक चाल हो त बालेन शाहको, राजाराम पौडेलज्यू, कूटनीतिक चाल हो यो।
त्यो सँगै बसेपछि त अनि नापजाँच भइहाल्छ। अब बेलायतलाई किन नल्याउने हो भने सुगौली सन्धि बेलायतको पालामा भएको नक्सा उनीहरूसँग छ होइन, नक्सै उनीहरूसँग छ नि त, ओरिजिनल नक्सा त।
हो। हो।
त्यसको लागि त बेलायत त अपरिहार्य हो नि त, उसँग नक्सा माग्न पर्यो ओरिजिनल। ओरिजिनल त के दिन्थे र, अब त्यसको प्रिन्ट निकालेर दिन्छन् होइन। त्यसले गर्दा एकदम ठिक छ।
तर विपक्षीहरूले त यसलाई मसला बनाएर राजीनामा दिनु पर्यो, माफी माग्नु पर्यो, राष्ट्रद्रोही भनेर त केपी शर्मा ओलीले भन्नुभएको छ।
हेत्तेरी अब को द्रोही के त अब जनताले चिनिसके होइन। त्यसैले अब उनीहरूले बोलेर कसैले सुन्दैन क्या अहिले। अब त्यो राजीनामा त्यो गरेर भन्यो कराइरहन्छन्, कराइरहन्छन्, तपाईँ आफ्नो काम गर्दै जानुहोस्,
हात्ती लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छन् हो।
भुक्दै गर्छ, त्यही हो। त्यसैले आत्तिनु पर्दैन, जनता सबै तपाईँहरूकै साथमा छ। यही नै शुभकामना भन्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ।
हस्।